पछिल्लो समय सार्वजनिक यातायातमा बिद्युतीय सवारी साधनको चाप बढेको छ। डिजेल गाडी भन्दा बिद्युतीय सवारी साधनमा इन्धनमा खर्च कम हुने भएपछि व्यवसायी योतर्फ आकर्षित भएका हुन्। तर खर्च कम भए पनि वैज्ञानिक भाडादर निर्धारण नहुँदा यात्रु महँगो भाडा तिरेर यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट।
बितेको एक वर्षमा कोशी पहाडी जिल्लामा धेरै बिद्युतीय सवारी साधनको प्रवेश भएको छ। कोशी राजमार्ग हुँदै धनकुटा, तेह्रथुम, भोजपुर, संखुवासभाका विभिन्न स्थानमा 100 भन्दा बढी बिद्युतीय सवारी साधन गुड्ने गरेका छन्। यी जिल्लामा आवतजावत गर्ने यात्रुवाहक सार्वजनिक सवारीमा आधा बिद्युतीय सवारी साधनले ओगटिसकेका छन्। तुलनात्मक रूपमा हेर्ने हो भने डिजेलबाट चल्ने सवारी साधनको भन्दा बिद्युतीय सवारी साधनको इन्धनमा खर्च नगण्य हुन्छ, तर यात्रुबाट उठाउने भाडा दर भने लगभग उस्तै छ। त्यसैले त पछिल्लो समय बिद्युतीय सवारी साधनको भाडा समायोजन गर्नुपर्ने माग उठ्न थालेको छ।
पेट्रोलियम पदार्थ भन्दाखेरि अझै यहाँ यो इभीमा चाहिँ आफ्नै देशको पनि केही उत्पादनहरू पनि जोडिएको हुनाले यो राम्रो छ। तर यो थोरैमा चलिरहँदाखेरि, लागत थोरैमा चलिरहँदाखेरि जनताले पनि केही रूपमा अलिकति आर्थिक राहत पाएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ एकदमै हामीलाई लागेको छ।
अहिले डिजल गाडीको सट्टा इभी गाडी आएकोमा अहिले जति भाडामा हुनुपर्थ्यो त्यो चाहिँ छैन। सुविधा उपयुक्त भएको ताले तर यो गाडीको भाडा चाहिँ निर्धारण चाहिँ गर्नुपर्ने हुन्थ्यो। जुन डिजल गाडीले 350 रुपियाँ लिइरहेको छ, अहिले यो इभी गाडीले पनि 350 लिनु नहुने हो। यो गाडीको भाडा चाहिँ यो 250सम्मको मा गरे राम्रो हुन्थ्यो।
अहिले चलन चल्तीमा रहेका बिद्युतीय सवारी साधनले 100% चार्ज हुँदा तराई क्षेत्रमा 300 किलोमिटर माइलेज दिने गरेको छ। त्यस्तै पहाडी क्षेत्रमा भने करिब 200 किलोमिटरसम्म माइलेज दिने गरेको छ। 1% चार्ज बराबर 7 रुपैयाँ खर्च हुन्छ। अर्थात् बिद्युतीय सवारी साधनले तराई क्षेत्रमा 700 रुपैयाँको इन्धन भर्दा 300 किलोमिटर कुदाउन सक्दछन् भने पहाडी क्षेत्रमा 200 किलोमिटर कुदाउन सक्छ। यता डिजेल प्रयोग गर्ने सवारी साधनले भने सोही दूरी पार गर्न इन्धनमा मात्रै 5000 रुपैयाँ भन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। बराबर दूरीको इन्धन खर्चमै डिजेल गाडी भन्दा बिद्युतीय गाडीको खर्च 7 गुणा कम हुन्छ। त्यही आधारमा भाडा पनि कम हुनुपर्ने हो, तर अहिलेसम्म कतैबाट पनि भाडा समायोजनको प्रयास भएको पाइँदैन। त्यसो त बिद्युतीय सवारी साधनलाई स्टेसन नदिनु तथा चार्ज दरमा एकरूपता छैन। सबै कुराको व्यवस्थापन भए अरू सवारी साधन भन्दा केही कम शुल्कमै यात्रु बोक्न सकिने व्यवसायीको भनाइ छ।
हामीलाई चार्ज गर्ने ठाउँ चाहिँ नेपाल सरकार मार्फत पनि भयो भनेदेखि हामीलाई पैसा पनि सस्तो हुन्थ्यो। प्राइभेट सेक्टरमा चाहिँ के छ भने कसैले अब अलिकति बेसी लिने, कसैले कम लिने पनि छ। अब एकरूपता भएर सबै ठाउँमा एउटै रेसियो भयो भनेदेखि हामीले अब त्यो प्राधिकरणलाई कम पैसा तिर्नु पर्यो भने त प्यासेन्जरलाई पनि कम पैसामा बोक्न पनि सकिन्छ।
त्यसो त बिद्युतीय सवारी साधनको कर समेत अन्य सवारी साधनको तुलनामा कम रहेको छ। हरेक कुरामा बिद्युतीय सवारी साधनमा खर्च कम हुँदाहुँदै पनि यात्रु महँगै शुल्क तिरेर यात्रा गर्न बाध्य छन्। यस्तोमा बिद्युतीय सवारी साधनको खर्चको आधारमा सहुलियत भाडादर निर्धारण गर्न आवश्यक छ।